आइडिया संसार युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियो कम्प्युटर बेसिक्स तथा एडभान्स सिक्नुहुने सबैको लागि महत्त्वपूर्ण हुन सक्छ र निजामती सेवातर्फ लाग्नुहुने सबैको लागि महत्त्वपूर्ण हुन सक्छ। र यसमा मैले तपाईलाई माइक्रोसफ्ट वर्डमा कसरी टेबल इन्सर्ट गर्ने भनेर सिकाउँदैछु। त्यसको लागि तपाईले सबैभन्दा पहिले माइक्रोसफ्ट वर्ड डकुमेन्ट फाइल खोल्नुपर्ने हुन्छ। तपाईले फोल्डर गराउन पनि अथवा त्यसको फाइल गराउन पनि बिर्सनु हुँदैन। त्यसको लागि राइट क्लिक गर्नुहोस् अनि त्यसपछि न्यूमा जानु। न्यूमा गइसकेपछि यहाँ हेर्नु त माइक्रोसफ्ट वर्ड डकुमेन्ट भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँ यसको नाम दिनुहोस्, तपाईँले टेबल दिनुहोस् मानौँ। अनि त्यसपछि यसलाई बाहिर क्लिक गरेर यसलाई चाहिँ सार्न सक्नुहुन्छ यताउता हैन। हेर्नु त, अब तपाईँले यसमा चाहिँ राइट क्लिक गर्नुहोस् अनि ओपन गर्नुहोस्। ओपन भइसकेको छ हैन। अब तपाईँले यसमा टेबल इन्सर्ट गर्नको लागि तपाईँ सर्वप्रथम यहाँ इन्सर्ट लेखेको छ, इन्सर्ट मेनुमा क्लिक गर्ने अनि टेबलमा क्लिक गर्ने अनि यहाँ देखेको छ टेबलको चाहिँ रो र कोलम कति हो। यसरी ठक्क कर्सर लगेर तलमाथि गराउँदाखेरि यता प्रिभ्यू देख्न सक्नुहुन्छ। यदि त्यसलाई ओके गर्ने भनेपछि यसलाई ओके गर्न सक्नुहुन्छ हैन। यो एउटा तरिका भयो है। अब यसैमा अर्को तरिका के छ भन्नुहुन्छ भने इन्सर्टमा जाने, टेबलमा जाने अनि इन्सर्ट टेबलमा क्लिक गर्ने अनि यसको चाहिँ रो र कोलम कति हो त त्यो छुन गर्न सक्नुहुन्छ अनि त्यसपछि ओके गर्न सक्नुहुन्छ। यसरी पनि टेबल आयो। अब तपाईँले टेबल ड्र पनि गर्न सक्नुहुन्छ हैन। त्यसको लागि तपाईँ इन्सर्टमा जाने अनि टेबलमा जाने अनि ड्र टेबल गरेर यसरी आवश्यकता अनुसार यसरी तपाईँले टेबल ड्र पनि गर्न सक्नुहुन्छ हैन। हेर्नुहोस् त, यसरी टेबल ड्र गर्न सक्नुहुन्छ। अब तपाईँले टेबल ड्र गर्दा गर्नुभयो। अर्को सजिलो तरिका भनेको टेबल लिनको लागि plus minus minus plus minus minus plus अथवा minus plus minus plus minus plus यसरी पनि माइनस प्लस थिचेर इन्टर प्रेस गर्दा पनि टेबल आउँछ। अब यसमा चाहिँ अरू रो थप्नु पऱ्यो भनेपछि यसरी ट्याब थिच्नुभयो भने टेबलका रोहरू थपिँदै जान्छन्। अनि यो तल छ नि यो वालालाई लेफ्ट क्लिक गरेर त्यसरी ड्र्याग गरेर यसलाई चाहिँ ठुलो पनि गर्न सक्नुहुन्छ है त। अब मानौँ तपाईँले एउटा टेबल राख्नुभयो। अब टेबलमा तपाईँले रो अथवा कोलम थप्नुपर्ने छ भनिसकेपछि कसरी गर्ने भन्नुहुन्छ भने म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। मानौँ सिम्पल तपाईँको त 2 × 2 को टेबल बनाऊँ हालको लागि। अब यसमा तपाईँले सुरुमा नेम, एड्रेस, ल यस्तो खाले तपाईँको टेबल छ। यसमा तपाईँले एड्रेसमा तपाईँले प्युठान, नेममा चाहिँ रमेश। ल अब तपाईँले यो प्युठान र रमेश अथवा प्युठान र एड्रेसको माथि र एउटा रो थप्न चाहनुहुन्छ भनेपछि यसमा चाहिँ कि त एड्रेसको लास्टमा क्लिक गर्ने यसरी अनि इन्टर प्रेस गर्नुपर्ने हुन्छ हैन। हेर्नु त, एड्रेसको लास्टमा छ नि यो कर्नर, यसको बर्डरको छेउमा लगाएर इन्टर प्रेस गर्नुपर्ने हुन्छ हैन। कि त तपाईँले यसमा क्लिक गर्ने अनि माथि लेआउट भनेको छ, यताको यो लेआउट चाहिँ होइन, यो लेआउटमा गएर ओके गर्ने अनि त्यसपछि इन्सर्ट बिलो गर्ने है, इन्सर्ट बिलो। यदि तपाईँ प्युठानमा कर्सर छ तपाईँको कम्प्युटरको भनेपछि माथि इन्सर्ट एबोभ लेखेको छ, यसरी क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँले यो एड्रेस र नेमको बिचमा एउटा चाहिँ कोलम थप्न चाहनुहुन्छ भनेपछि तपाईँले एड्रेस अथवा नेमतिर कर्सर हुनु पर्यो अनि माथि इन्सर्ट राइट र इन्सर्ट लेफ्ट भनेको छ, कता चाहनुहुन्छ त्यता चाहिँ तपाईँले एउटा चाहिँ कोलम थप्न सक्नुहुन्छ हैन। अब तपाईँले टेबलमै यो नेम र एड्रेसलाई तपाईँले मर्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि मर्ज गर्नको लागि तपाईँले यो टेबलको पहिलो सिटलाई चाहिँ यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ अनि माथि मर्ज लेखेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ है। यसरी मर्ज गरेर तपाईँ यसलाई सेन्टरमा राख्न सक्नुहुन्छ हैन। अनि अब यसलाई तल्लोलाई मर्ज गर्नु पर्यो भने यसरी सेलेक्ट गर्नुहुन्छ अनि माथि मर्जमा क्लिक गर्नुहुन्छ हैन। यसरी चाहिँ मर्ज गर्नुभयो है। अब तपाईँले यही टेबललाई फेरि फेरि यो मर्ज गर्न चाहनुहुन्न भने तत्कालै अन्डु गर्न सक्नुहुन्छ। यदि होइन भनेपछि यो ड्र टेबलमा गएर क्लिक गर्ने अनि यहाँबाट ठक्क यसरी जोडिसकेपछि यो पहिलेको अवस्थामा गयो हैन। यस्तो गर्न सक्नुहुन्छ है त। अब अर्को तपाईले टेबलमै यो टेबललाई दुईटा टेबलमा छुट्याउनु पर्यो। मानौँ यो प्युठान र एड्रेसको माथिबाट टेबललाई दुईटा टेबल गर्नु पर्यो भनिसकेपछि माथि स्प्लिट टेबल भनेको छ, लेआउटमै स्प्लिट टेबल, यसमा क्लिक गर्नुहुन्छ। यसरी चाहिँ टेबल चाहिँ दुईटा टेबलमा विभाजित भयो है। अब फेरि यो स्प्लिट भएको टेबललाई एउटै टेबलमा गराउनु भनेपछि दुईटा टेबलको बिचमा क्लिक गर्ने अनि कन्ट्रोल एएलटी इन्टर प्रेस गरिसकेपछि दुईटा टेबलहरू जोडियो हैन। अन्डु गर्नु एकपटक यो दुईटा टेबलको बिचमा कर्सर लाने अनि कन्ट्रोल एएलटी इन्टर प्रेस गर्नुहोस्, यसरी दुईटा टेबलहरू जोडियो। अब तपाईँले टेबलमा अर्को कुरा सिकाउँछु, यसको लेआउटमा जाऊँ एकपटक। लेआउटमा गइसकेपछि यो टेबल चाहिँ आफ्नो किसिमले के गर्छ त हेर्नु त, आफ्नो किसिमले चाहिँ यसलाई चाहिँ बढ्ने घट्ने गर्छ हैन, बढाउन घटाउन सकियो। तर चाहिँ हामीले यसको चाहिँ रो र कोलुम माथिबाट चाहिँ कत्रो गराउने कति ठुलो गराउने भन्नको लागि हामीले के गर्छौँ, हाइटमा छ है, लेआउटकै तल हाइटमा, फेरि हाइटमा यसरी हाइट बढाउन सकियो अनि वाइड बढाउन घटाउन सकियो यसरी हैन, यो चाहिँ गर्न सक्छौँ। अनि टेबलमै तपाईँले अर्को कुरा सिकाउँछु, एकदम बिल्कुलै नयाँ टेबल लिउँ एकपटक। इन्सर्टमा जाऊँ अनि एउटा यस्तो टेबल लिउँ, मा गएर इन्सर्टमा टेबलमा सेलेक्ट गरौँ। खै त यार आउन त जाँटो त। इन्सर्टमा जाऊँ, टेबलमा जाऊँ अनि यसरी सेलेक्ट गरौँ है। अब यो टेबल त हामीले जनरली यो टेबल कुनै पनि फर्मेटिङ छैन यसमा हैन। अब सिस्टमले दिएको फर्मेटिङ चुज गर्ने हो भनिसकेपछि यहाँ डिजाइनमै यसरी छनौट गर्न सक्छौँ हामीले। अरू पनि डिजाइनहरू छन्, टेम्प्लेटहरू यिनी भनेको हैन। यसरी चाहिँ टेबलको आफ्नो किसिमले चाहिँ डिजाइन बदल्न सक्छौँ। जति रो र कोलमहरू थपिँदै गए यो चाहिँ आफ्नो किसिमले डिजाइन चाहिँ थपिँदै जान्छ। त्यसको लागि यहाँबाट हामीले आवश्यकता अनुसार छनौट गर्न सक्छौँ है। अब हामीले यसले दिएको टेम्प्लेट बाहेक जनरली नर्मल टेबल गरौँ एउटा। अब नर्मल टेबलको माथि सुरुको चाहिँ हेडर चाहिँ अहिले हाइलाइट भएको हुन्छ अथवा चाहिँ हल्का ब्याकग्राउन्ड कलर बदलिएको हुन्छ। यो बदल्नको लागि हामीले यही टेबलकै डिजाइनमा गएर सेडिङ भनेको छ, यसमा क्लिक गर्ने अनि त्यसपछि कति भागलाई सेडिङ गर्ने हो त, कति भागलाई हल्का कलर लगाउने भनेपछि सेलेक्ट गर्नुपर्ने हुन्छ यसरी। अनि सेडिङमा जाने अनि हेर्नु त कस्तो कलर लगाउने, यो चाहिँ आफूमा भर पर्छ। अनि सेलेक्ट गर्नुपर्ने हुन्छ, ओके गर्नुहोस्। अनि हेर्नु त टपमा चाहिँ सेडिङ लाग्यो नि त हैन। अब तपाईँले यो टेबल गराउने, टेबलको चाहिँ बर्डरहरू ठुलो सानो अथवा बर्डर नराख्ने हो भनेपछि तपाईँले सर्वप्रथम टेबललाई छनौट गर्न सक्नुहुन्छ यसरी तलबाट अथवा माथि यो प्लसमा क्लिक गरेर हैन। अनि त्यसपछि यहाँ बर्डर भनेको छ, यसमा चाहिँ आउटसाइड बर्डर भनेको छ, लेफ्ट बर्डर, नो बर्डर हैन। त्यो चाहिँ आफूले आवश्यकता अनुसार छनौट गर्न सक्नुहुन्छ हैन। यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। यो एउटा काम भयो। अब तपाईँले बर्डरको कलर पनि चेन्ज गर्नुपर्ने हुन्छ कहिले कहिले हैन, रातो निलो कलर, त्यसको लागि टेबल सेलेक्ट गर्नुहुन्छ। अनि यहाँ छ पेन कलर भनेको छ, यसरी चाहिँ सेलेक्ट गरेर टक्क यसरी हैन, यसरी चाहिँ कलर पनि बदल्न सक्नुहुन्छ। यसरी हेर्नु त कलर आयो नि त, यसरी कलर आयो हैन। अब तपाईलाई टेबलमै तपाईलाई अर्को कुरा सिकाउँछु। कहिलेकाहीँ हामीले के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने टेबलमा हामीले अक्षरहरूलाई तलमाथि जस्तो हेर्नुहोस् है, ल यसरी मानौँ यो टेबलको साइज ठुलो भयो मानौँ हेर्नु त, यो चाहिँ माथि हेर्दा लेखेको अक्षरहरू माथि माथि आयो होइन, तर यसलाई बिचमा ल्याउनलाई के गर्नुपर्छ भनेपछि यसरी एड्रेसको सुरुमा गएर इन्टर च्याप्नुपर्ने हुन्छ। यसरी पनि राम्रो भएन होइन, त्यसको लागि तपाईँले यसलाई सेन्टरमा लानुपर्ने हुन्छ। माथिको हेडरलाई यसरी छनौट गर्नुपर्ने हुन्छ, कन्ट्रोल ई प्रेस गर्नुपर्छ, यसरी ईमा जान्छ अथवा माथि यो होममा गएर यसरी चाहिँ कता राख्ने यो चुज गर्नु सक्नुहुन्छ होइन। तर यो यो एड्रेस त यो लाइन र यो लाइनको बिचमा आउनुपर्ने हैन, आएन नि त हैन। त्यसको लागि तपाईले यसरी माथि हेडरलाई छनौट गर्नुहुन्छ यसरी हैन, अनि माथि लेआउटमा गएर यहाँ लास्टमा छ हेर्नु त, यो तल माथि आवश्यकता अनुसार कतिमा राख्ने त्यो चुज गर्न सक्नुहुन्छ है। अब कहिलेकाहीँ तपाईले यो कन्ट्री लेख्ने ठाउँमा कन्ट्री नेम है, कन्ट्री नेम भयो। अब यसलाई चाहिँ तपाईले ठाडो अक्षरमा लेख्न चाहनुहुन्छ भनिसकेपछि यहाँ छ टेक्स्ट डिरेक्सन लेखेको छ, यसमा क्लिक गर्ने। हेर्नु त हरेक एक क्लिकमा चाहिँ यसको डिरेक्सन चाहिँ बदलिन्छ है। जुन हेडरको चाहिँ टेक्स्ट बदल्न चाहनुहुन्छ त्यस टेक्स्टको डिरेक्सन बदल्न चाहनुहुन्छ हरेक पल्ट यसरी क्लिक गर्दाखेरि बदल्न सकिन्छ। अब यसैमा म तपाईलाई अर्को महत्त्वपूर्ण कुरा सिकाउँछु। मानौँ यो टेबल ठुलो छ, दुई पेजमा आउने टेबल छ मानौँ है। यसरी टेबलको साइज बढ्दै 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 गयो। यसको चाहिँ कोलम बढाउँ मानौँ अर्को लागि, साइज बढ्दैछ यो। ल दुई पेजको टेबल भयो हैन। यसरी यो टेबललाई प्रिन्ट गर्दाखेरि माथिको हेडर त यो दोस्रो पेजमा आउँदैन हैन। अब त्यसको लागि हामीले के गर्छौँ भनेपछि यो वर्डले फेसिलिटी गरेको हुन्छ हामीलाई त्यो सुविधाहरू। त्यसको लागि हामी माथि लेआउटमा जाने, लेआउटको चाहिँ कुन हेडरलाई देखाउने हो फर्स्टमा क्लिक गर्नुहुन्छ, कुन भागलाई देखाउने हो दुईटै पेजमा त्यो छनौट गरिसकेपछि हजुरले के गर्नुपर्ने हुन्छ भने यहाँ रो रिपिट हेडर रो भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरेर तल आएर हेर्नुहोस् त यो चाहिँ रिपिट भइसकेको छ। यसरी रिपिट गर्दाखेरि पटक पटक हामीले उही खाले हेडर लिने हो भनेपछि त्यो टेबलको हेडरलाई कपी गरिराख्नु पर्दैन है त। यसरी चाहिँ रो रिपिट हेडरमा कपी गरेर यो अफ गरिसकेपछि तल आएर हटिदिन्छ हैन। माथि गएर त्यो हेडरलाई सेलेक्ट गरेर रो रिपिटमा क्लिक गरिसकेपछि यो चाहिँ फेरि चाहिँ रिपिट भइरहेको छ है त। जति थप्दै जानुहुन्छ उति चाहिँ यो चाहिँ आफै थप्दै जान्छ, पटक पटक गरिराख्नु पर्दैन। फेरि हेरौँ, अहिले हाम्रो चाहिँ दुई पेज छ, अब यो चाहिँ तिन पेज हुँदैछ हेर्नुहोस् त, तिन पेज। तेर्सो पेजको पनि तपाईँको हेर्नु त माथि हेरेर आयो नि त हैन। यसरी चाहिँ हामीले टेबलमा चाहिँ हेडरहरू हरेक टाइम रिपिट गर्न सक्छौँ। अब टेबलमै तपाईँलाई म अर्को कुरा सिकाउँछु। तपाईँको जस्तो हामीले कहिलेकाहीँ एउटा टेबल गर्नुको लागि पहिला अक्षरहरू छ, कुनै प्याराग्राफ छ भनेपछि त्यसलाई कसरी टेबलमा बदल्ने जस्तो हेरौँ है त। नेम, एड्रेस, फोन, ल यस्तो खाले तरिकाले तपाईँले टेक्स्ट लेख्नुभयो। अब यसलाई चाहिँ टेबलमा बदल्ने हो भनिसकेपछि यसरी यसलाई टेक्स्टलाई छान्नु गर्नुहोस् अनि इन्सर्टमा जाने अनि टेबलमा क्लिक गर्ने अनि कन्भर्ट टेक्स्ट टु टेबलमा क्लिक गर्ने। यति गरिसकेपछि यहाँ के भनेको छ भनेपछि चारवटा कलम अनि एकवटा रोमा छ, यो यहीँ देखाइसकेको छ। अनि तल भनेको छ सेपरेट टेक्स्ट एड भनेको छ। यो टेक्स्टलाई कसरी सेपरेट गर्ने भनेपछि कमाले सेपरेट गरेको छ हाम्रो, यहाँ कमा अटोमेटिक सेलेक्ट भएको छ त्यसैले, अथवा ट्याब सेलेक्ट गरेको छ भनेपछि ट्याबमा क्लिक गर्नुपर्ने हुन्छ। प्याराग्राफलाई टेक्स्ट टेबलमा बदल्ने भनेपछि प्याराग्राफ गर्नुपर्ने हुन्छ अनि ओदर हो भनेपछि ओदरमा क्लिक गरेर लेख्नुपर्ने हुन्छ। अहिले हाम्रो कमा भएको हुनाले यसमा चाहिँ ओके गरौँ। हेर्नु त टेबलमा बदल्यो नि त। अब कहिलेकाहीँ तपाईँको यही टेबलमा तपाईँको यस्तो खाले टेबल छ है। अब यो टेबललाई चाहिँ टेक्स्टमा बदल्नु भनेपछि तपाईँले टेबल सेलेक्ट गर्नुपर्ने हुन्छ यसरी हैन। अनि त्यसपछि इन्सर्टमा जाने अनि टेबलमै गएर कन्भर्ट टेक्स्ट टु टेबल भनेको छ। पहिला टेक्स्ट टु टेबल भनेको थियो हैन, यो गरेपछि टेक्स्टलाई टेबलमा बदलिदिन्छ हैन। तर चाहिँ यदि टेबलमा छ नि त यो, त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, टेबल छान्नु गर्नुहोस् अनि लेआउटमा जानुपर्ने हुन्छ। माथि लेआउटमा गइसकेपछि कन्भर्ट टु टेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अनि ट्याबमा बदल्ने अथवा प्याराग्राफमा कस्तो खाले स्वरूपमा बदल्ने हो त्यो छनौट गरेर ओके गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त यो चाहिँ टेक्स्टमा बदलिएको छ। अब यसरी फेरि यसैलाई टेबलमा बदल्यो भनेपछि यसरी छनौट गर्नुहुन्छ हैन। अनि इन्सर्टमा जाने टेबलमा जाने अनि कन्भर्ट टेक्स्ट टु टेबलमा क्लिक गर्ने अनि फोर इन्टु टूको छ यो, अनि यसमा चाहिँ ट्याब छन् यसमा, अनि यसलाई ओके गरिसकेपछि यसरी पनि यो चाहिँ टेक्स्टलाई चाहिँ टेबलमा बदल्न सकियो। अब म तपाईलाई सर्टकटद्वारा कसरी चाहिँ टेबल लिने भनेर सिकाउँदैछु। त्यसको लागि तपाईले एएलटी प्लस एन अनि टी प्रेस गर्नुपर्ने हुन्छ। एएलटी एन अनि टी प्रेस गर्ने अनि यसरी देखाउँछ अनि यसरी टेबल छान्नु गरेर इन्टर प्रेस गर्न सक्नुहुन्छ। तपाईको माउस भएन, तपाईको टच प्याडले काम गरेन भनिसकेपछि तपाईको किबोर्डबाट पनि जान सक्नुहुन्छ। त्यसको लागि यो सर्टकट हो, एएलटी एन टी क्लिक गर्ने अनि यसरी टेबल छान्नु गरिसकेर इन्टर गरिसकेपछि यो चाहिँ टेबल चाहिँ के भयो त, आफै बन्यो है त। आशा छ तपाईलाई चाहिँ टेबल सम्बन्धी कुनै पनि समस्या पर्ने छैन। यदि जानिसकेपछि तपाईले टेबलको साइज घटाउने, हाइट बढाउने अथवा टेबलका रो कोलमहरू थप्ने यो कुरा तपाईले जानिसक्नु भएको छ। यस्तै यस्तै चाहिँ भिडियोको लागि तपाईले हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।